नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. So हामी लास्ट भिडियोमा भिडियो नै कट भएको थियो, रेगुलर एन्ड इरेगुलर रिफ्लेक्सन हेरिरहेको थियो, त्यो लगभग लगभग कम्प्लिट थियो, ठिक छ। सो रेगुलर रिफ्लेक्सन के भयो भन्दाखेरि यदि एउटा स्मुथ सर्फेसमा यसरी बिम अफ लाइटले इन्सिडेन्ट गरिरहेको छ भने त्यसको रिफ्लेक्टेड एङ्गलहरू के हुन्छ, सबैको बराबर हुन्छ। तर त्यही रफ सर्फेसमा के हुन्छ, बराबर हुँदैन। यदि बराबर हुँदैन रिफ्लेक्टिङ एङ्गल भने त्यसलाई हामी के भन्छौँ, इरेगुलर रिफ्लेक्सन भन्छौँ। त्यसलाई हामी के भन्छौँ, इरेगुलर रिफ्लेक्सन। र जसको बराबर हुन्छ त्यसलाई हामी के भन्छौँ, रेगुलर रिफ्लेक्सन। लास्ट भिडियोमा यो थियो, ठिक छ। म यहाँ लेखिरहेको छैन what is irregular regular, यति कुरा बुझ्यो, ठिक छ। नोट छ, म नोट टेलिग्राममा हालिदिन्छु। ल त्यो भयो। अब योभन्दा अगाडि हामी के पढ्छौँ भन्दाखेरि रेगुलर र इरेगुलर रिफ्लेक्सन पछि सो एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि रेगुलर एन्ड इरेगुलर रिफ्लेक्सन जस्तो रिफ्लेक्सन भए तापनि it always follow the law of reflection, it always follow the law of reflection. So मैले यहाँ लेखिदिइरहेको छु, both follow the law of reflection. Law of reflection के हुन्छ भन्दाखेरि दुवैले फलो गर्छ, चाहे रेगुलर होस् इरेगुलर होस् जेसुकै होस्, रिफ्लेक्सन भयो कि ल अफ रिफ्लेक्सन त्यसलाई फलो गर्नै पर्छ, ठिक छ। ल अब आउँ कुरा glancing angle, what is glancing angle है। अब आउँ कुरा glancing angle, glancing angle. So what is glancing angle, ठिक छ। सो मैले यही कुरालाई कपी पेस्ट हान्नेवाला छु अब। हेरौँ, ठिक छ। यो डायग्राममा फेरि हेरौँ, यसरी इन्सिडेन्ट रे इन्सिडेन्स रे आयो, त्यसपछि यो के भयो, नर्मलसँग थोरै एङ्गल बनायो, यसरी इन्सिडेन्ट आयो नर्मलसँग, ओहो यो नर्मल भयो, नर्मलसँग थोरै एङ्गल बनायो इन्सिडेन्ट रेले, त्यसपछि के भयो, यो रिफ्लेक्ट भयो, ठिक छ, र एङ्गल अफ रिफ्लेक्सन बनायो। हेर इन्सिडेन्ट रे यसरी आयो, रिफ्लेक्टेड रे यसरी गयो, बिचमा नर्मल छ, नर्मलसँग एङ्गल बनायो। यहाँसम्म कुरा हाम्रो क्लियर छ। र यो नर्मल र इन्सिडेन्ट रे र नर्मल बिचको एङ्गललाई के भन्छ हामी, angle of incident. Reflected ray र एङ्गल अफ रिफ्लेक्टेड रे र नर्मलसँग बनाउने एङ्गललाई के भन्छ, एङ्गल अफ रिफ्लेक्सन भन्छ। अब ध्यान दियो, इन्सिडेन्ट रे र रिफ्लेक्टिङ सर्फेस, हेर यो भनेको हो, यो भनेको त रिफ्लेक्टिङ सर्फेस हो नि, मैले यहाँ एक्स why लेखिदिएँ। अब यो एक्स why भनेको त रिफ्लेक्टिङ सर्फेस हो, हो कि नै? एक्स why भनेको रिफ्लेक्टिङ सर्फेस हो, मानिलियो मिरर हो। सो अब हेर, इन्सिडेन्ट रेले जुन मिररसँग बनाउने एङ्गल हुन्छ नि, जुन रिफ्लेक्टिङ सर्फेससँग बनाउने एङ्गल हुन्छ नि, त्यसलाई नै भन्छ ग्ल्यान्सिङ एङ्गल। ध्यान दियो, इन्सिडेन्ट रेले जुन रिफ्लेक्टिङ सर्फेससँग एङ्गल बनायो नि, यो एङ्गल, यसलाई नै हामी के भन्छौँ, ग्ल्यान्सिङ एङ्गल। र हामी यसलाई डिनोट गर्छौँ जी लिएर, ठिक छ। बुकमा ठेठा दिया हुन्छ, तर हामी यहाँ जी लिएर डिनोट गर्छौँ। जी भनेको के भन्दाखेरि angle of glancing, so glancing angle, ठिक छ। यो के भयो, glancing angle, G is the glancing angle, where G equals to के भयो, glancing angle, glancing angle. So यो के भयो, ग्ल्यान्सिङ एङ्गल भने के भयो, it is the angle made by incident ray, it is the angle made by incident ray to the reflecting surface, to the reflecting surface, ठिक छ। रिफ्लेक्टिङ सर्फेससँग जुन एङ्गल बनाउँछ त्यसलाई नै हामी के भन्छौँ, ग्ल्यान्सिङ एङ्गल भन्छौँ। त्यसलाई हामी के भन्छौँ, ग्ल्यान्सिङ एङ्गल भन्छौँ, ठिक छ। यति कुरा हामी बुझ्यौँ। ग्ल्यान्सिङ एङ्गल हाम्रो अहिले अगाडि आउने च्याप्टरमा के हुन्छ, यसको अलिक महत्त्व बढ्नेवाला छ, ठिक छ। यसलाई भन्छ ग्ल्यान्सिङ। अब हामी पढ्छौँ ल अफ डेभिएसन, ठिक छ। ल अफ डेभिएसन अथवा deviation of light by plane mirror, topic लेखौँ हामी, deviation of light by plane mirror. So म यहाँ कन्सेप्टको कुरा गर्छु, के भइरहेछ, ध्यान दिनु। यसरी रे अफ लाइट आइरहेको थियो, यसरी रे अफ लाइट आइरहेको थियो, ठिक छ। टर्च बालिरहेको थियो, यहाँ गइरहेको थियो, एकदम मस्त मजाले टर्च बालेर लाइट गइरहेको थियो। मैले के गरेँ, खुरपाती लगाएँ। के गरेँ भन्दाखेरि बिचमा आएर मैले ऐना हालिदिएँ। सो म आएँ कुदेर उताबाट, यसरी बिचमा आएर मैले के गरेँ, यसरी ऐना हालिदिएँ। ल मैले ऐना हालिदिएँ। अब ध्यान दिउँ त, यसरी यहाँ रे अफ लाइट आइरहेको थियो, मैले बिचमा गएर ऐना हालिदिएँ। ऐना हालेँ, मोटो हालौँ न, राम्रो लाग्छ हेर्नु, एस्थेटिक, ठिक छ। सो मैले ऐना हालिदिएँ।
रे अफ लाइट यसरी आइरहेको थियो, आइरहेको थियो, आइरहेको थियो, यसरी गइरहेको थियो, मैले बिचमा एना हालिदिएँ। अब बिचमा एना हालेपछि यो त अब यहीँ रोकियो, यहाँ रोकिएर के हुन्छ अब रिफ्लेक्ट हुने भयो कि भएन रिफ्लेक्टिङ सर्फेसमा? सो रिफ्लेक्ट हुने भयो। सो अब यो रे अफ लाइट के भइदियो भन्दाखेरि यतातिर रिफ्लेक्ट भयो, यसरी यतातिर के भयो, यसरी रिफ्लेक्ट भयो, ठिक छ, यतातिर यसरी रिफ्लेक्ट भयो। अब हेर डायग्राममा पुरा गर्दैछु। So this is the normal color राम्रो चुज गर्नुपर्छ, अलवेज चुज वाइज कलर। यो ठिक होला, सरी, ठिकै छ, जुन कलर पनि। यसरी मैले के गरेँ भन्दाखेरि नर्मल बनाएँ। यो के बनाएँ मैले? नर्मल। यही फिगरलाई यदि कम्प्लिट गर्नु पऱ्यो भने यो भनेको के भयो? आइआर। आइआर भनेको के? इन्सिडेन्ट रे। यो भनेको आरआर। आरआर भनेको के? रिफ्लेक्टेड रे, ठिक छ। यो भइदियो एङ्गल अफ इन्सिडेन्ट, त्यही कुरा रिभाइज गरिरहेको छु मैले। यो भइदियो एङ्गल अफ रिफ्लेक्सन, ठिक छ यहाँसम्म। र हेर, पहिला लाइट यसरी गइरहेको थियो, पहिला लाइट यसरी गइरहेको थियो, अब यतातिर मोडियो। सो कति एङ्गलले मोडियो नि? पहिला लाइट यसरी गइरहेको थियो, अब यतातिर मोडियो। सो कति एङ्गलले मोडियो? जुन एङ्गलले मोडियो नि त्यसलाई नै के भन्छौँ हामी? Angle of deviation. कति एङ्गलले डेभिएट भयो, तिमी आफ्नो लाइफको गोलबाट कतिले डेभिएट भयो, त्यसलाई नै के भन्छ हामी? Angle of deviation. हेर यहाँ इन्सिडेन्ट रे अफ लाइट यसरी आइरहेको थियो र यसरी गइदियो। अब यति एङ्गलले यो डेभिएट भयो कि भएन? यसलाई हामी के भन्छौँ? Angle of deviation. So यसलाई हामी डटेड लाइन बनाउँछौँ। ओहो, डटेड लाइन बनायो। डटेड किन बनायो? किनभने लाइट यसरी गइरहेको थियो, पहिला लाइट यसरी गइरहेको थियो, अब एना हालिदिने यता गइहाल्यो, सो डटेड भयो। सो पहिला जुन इन्सिडेन्ट रे अफ लाइटको पाथ थियो योसँग कति एङ्गल बनायो नि? योसँग कति एङ्गल बनायो? योसँग कति एङ्गल बनायो? सो यही एङ्गललाई हामी के भन्छौँ? Angle of deviation and denoted by delta, denoted by delta, ठिक छ, denoted by delta. Angle of deviation भनेको के हो भन्दाखेरि it is B मार्कमा क्वेसन सोधिएको छ, what is angle of deviation? It is the angle through which incident ray, it is angle through which the incident ray deviated with the reflecting surface. Sorry. Angle of deviation. It is angle through which the incident ray, deviates from its original path. Original path भन्दा यो कति एङ्गलले डेभिएट भयो यसलाई हामी के भन्छौँ भन्दाखेरि एङ्गल अफ डेभिएसन भन्छौँ। यसलाई हामी के भन्छौँ? एङ्गल अफ डेभिएसन, ठिक छ। यसलाई हामी के भन्छौँ? Angle of deviation. So कति एङ्गलले डेभिएट भयो? The angle through which the rays of light deviated from its original path, ठिक छ। ओरिजिनल पाथ भन्दा यो कतिले के भयो? डेभिएट भयो। यसलाई हामी के भन्छौँ? एङ्गल अफ डेभिएसन भन्छौँ। एङ्गल अफ डेभिएसन, ठिक छ। एङ्गल अफ डेभिएसनको मैले यसको कहिलेकाहीँ डेरिभेसन सोध्न सक्छ, तर अहिलेसम्म सोधेको छैन होला, अहिलेसम्म सोधेको छैन, एकचोटि सोधेको छ है, मैले यहाँ हेर्दैछु, एकचोटि सोधेको छ। सो यो के भयो हाम्रो ग्लान्सिङ एङ्गल भयो। यहाँ म कन्सेप्ट बुझाउँछु, नोटमा छँदैछ, ध्यान देऊ त। अब यता कुरा ध्यान देऊ त। यदि हामी यो लाइन देखिरहेको छौँ, यदि हामी यो लाइन देखिरहेको छौँ भने, यदि हामी यो लाइन देखिरहेको छौँ भने, यो स्ट्रेट लाइन यसरी हामी देखिरहेको छौँ भने, यसरी स्ट्रेट लाइन, यहाँ मैले के लेख्न मिल्छ भन्दाखेरि डेल्टा प्लस यो आई हो, राम्रो देखिरहेको छ, देखेन, delta plus I plus R equals to 180 degree लेख्न मिल्छ। ध्यान देऊ, delta plus I plus R equals to 180 degree, यति भनेको त 180 डिग्री हो, यो लेख्न मिल्छ किन स्ट्रेट लाइनको एङ्गल 180 डिग्री हुन्छ। So delta plus I plus R equals to 180 degree भयो। र म भारी भयङ्कर कुरा गरिरहेको छैन, सिम्पल कुरा हुन्छ, बस ल्याङ्ग्वेज मिलाएर अब तिमी आफै लेख अथवा नोटमा छँदैछ। सो यो के भइदियो? डेल्टा इक्वल्स टु के भइदियो? Delta plus I plus I equals to 180 degree मैले लेखेँ। अब are equals to I लेखेँ मैले नि, मैले के लेखेँ भन्दाखेरि angle of incident equals to angle of reflection हो कि होइन? लज अफ रिफ्लेक्सनले के भन्छ भन्दाखेरि यसरी जुन एङ्गल अफ इन्सिडेन्ट बनाएको छ यो त एङ्गल अफ रिफ्लेक्सनसँग बराबर हुन जान्छ। सो मैले आइआरको ठाउँमा पनि के लेखेँ, आई नै लेखेँ। अब यो plus 2i equals to 180 degree, or सबैमा थप्नुपर्छ त्यसरी। So or delta equals to 180 minus 2i, or delta equals to के भयो 290 माइनस I. यहाँसम्म ठिक छ, यहाँसम्म कुनै कन्फ्युजन भएन। यहाँबाट मैले 2 कमन लिएँ, 290 माइनस I. अब ध्यान दिएँ, अब फेरि यो डायग्राममा आऊ। अब यो डायग्राममा आऊ, यो के हो हाम्रो, यो के हो, यो हो हाम्रो नर्मल, यो के हो हाम्रो नर्मल। र नर्मल जहिले पनि ध्यान दियो, नर्मल जहिले पनि रिफ्लेक्टिङ सर्फेसको के हुन्छ, 90 डिग्री हुन्छ क्या। नर्मल जहिले पनि रिफ्लेक्टिङ सर्फेसको कति हुन्छ, 90 डिग्री हुन्छ, बुझिरहेको छौ? नर्मल रिफ्लेक्टिङ सर्फेसको जहिले 90 डिग्री बनाउँछ। सो यहाँबाट यदि यही फिगर म हेर्छु, यहाँबाट के लेख्छु भन्दाखेरि G plus I equals to 90 degree लेख्न मिल्छ भनौँ त। यसरी G plus I equals to 90 degree लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि। यो भइदियो नर्मल, सो जी यो भइदियो normal, so G plus I equals to 90 degree लेख्न मिल्यो। सो अब यहाँबाट मैले के लेख्न मिल्छ भन्दाखेरि G equals to 90 minus I लेख्न मिल्छ, G equals to 90 minus I। यही कुरालाई यसलाई मैले इक्वेसन 1 मानिदिएँ। यही कुरा इक्वेसन 1लाई मैले के गरेँ भन्दाखेरि 90 माइनस आईको ठाउँमा जी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। डेल्टा इक्वल्स टु 2, हामीहरू यहाँ के लेखेको छ, हामीले के पत्ता लगाइसकेका छौँ भनेको G equals to 90 degree minus I हुन्छ। यो भनेको के भइदियो भन्दाखेरि जी भयो। So angle of deviation equals to 2 times of glancing angle आयो हाम्रो एङ्गल। हाम्रो मेन कुरा के आयो भन्दाखेरि therefore angle of deviation is 2 times of glancing angle. Glancing एङ्गलको दुई गुणा के हुन्छ भन्दाखेरि एङ्गल अफ डेभिएसन हुन्छ। ग्लान्सिङ एङ्गलको दुई गुणा के हुन्छ, एङ्गल अफ डेभिएसन हुन्छ। ठिक छ, यहाँसम्म हामी गरिसक्यौँ। ल, यहाँसम्म कुनै कन्फ्युजन हुनु भएन। अब सानो टपिक हेरौँ एउटा सानो टपिक। यो कुरा हामी जब यो यसरी एना छ है, ठिक छ, यो एना छ, मैले एनामा यसरी टर्च बालिरहेको छु, माने यो रे अफ लाइट भयो। अब मैले एनाले यदि यसरी रोटेट गरिदिएँ, एनालाई मैले रोटेट गरेँ नि, यो भनेको त रोटेट गर्नु हो। यसरी रे अफ लाइट आइरहेछ, मैले एनाले यसरी ठिटा डिग्रीले रोटेट गरेँ। पहिला एना मेरो सिधा थियो, सिधा देखिरहेको छु न, पहिला एना सिधा थियो। अब रे अफ लाइट यसरी आएर मैले के गरेँ भन्दाखेरि रोटेट गरेँ। यदि रोटेट गरेँ भने रिफ्लेक्टेड, अब जुन रिफ्लेक्सन आउँछ, अब त रिफ्लेक्सन चेन्ज भयो नि त, यो एना त टेढो भयो त अब रिफ्लेक्सन पनि चेन्ज हुन्छ नि त, बुझेनौ? यसरी रे अफ लाइट आयो, अब रिफ्लेक्सन बेग्लै होला, ठिक छ, अब रिफ्लेक्सन बेग्लै होला, यसरी छ भने अब रिफ्लेक्सन बेग्लै होला। तर यसरी मैले चेन्ज गरेँ भने अब रिफ्लेक्सन यतातिर भयो है। के भइदियो भन्दाखेरि यदि मैले एनालाई रोटेट गरिरहेको छु भने हाम्रो रिफ्लेक्टेड रे पनि रोटेट भइरहेको छ क्या। यदि मैले एनालाई रोटेट गरिरहेको छु भने हाम्रो रिफ्लेक्टेड रे पनि के भइरहेछ, रोटेट भइरहेछ। त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि ल अफ रोटेसन। त्यसलाई हामी के भन्छौँ, law of rotation, law of ROTATI, law of rotation. यसलाई नै हामी के भन्छौँ भन्दाखेरि deviation of reflected ray on rotating mirror. यो मिररलाई हामीले रोटेट गऱ्यौँ भने डेभिएसन कतिले चेन्ज हुँदो रहेछ, मतलब कतिले रिफ्लेक्टेड रे पनि रोटेट भयो, डेभिएट कतिले भयो, deviation of reflected ray in rotating mirror. यसलाई हामी के भन्छौँ, ल अफ रोटेसन। यसलाई के भन्छ, ल अफ रोटेसन। सो ध्यान दिनु, धेरै ठुलो कुरा छैन, धेरै सानो कुरा छ, ध्यान दियो। हेर, यदि मिररको रोटेसन, यदि मैले मिररको रोटेसन ठिठा डिग्रीले गरेँ भने, यदि मैले मिररको रोटेसन ठिठा डिग्रीले, मिररलाई मैले ठिठा डिग्रीले रोटेट गरिदिएँ, त्यसो भए रिफ्लेक्टेड रे कतिले डेभिएट हुन्छ अथवा रोटेट हुन्छ? रिफ्लेक्टेड रे कतिले डेभिएट हुन्छ? 2 थिटाले हुन्छ क्या, रिफ्लेक्टेड रे 2 थिटाले। यदि मैले 30 डिग्रीले मिररलाई रोटेट गरेँ भने, यदि मैले 30 डिग्रीले मिररलाई रोटेट गरेँ भने रिफ्लेक्टेड रे कतिले रोटेट हुन्छ अथवा डेभिएट हुन्छ? त्यो भनेको 60 डिग्रीले हुन्छ क्या। सो 2 टाइम्सले हुन्छ। यति कुरा मात्रै हामीले बुझ्नुपर्छ, भारी भयङ्कर कुरामा जानु पर्दैन, ठिक छ। मिररको रोटेसन यदि मैले ठिठाले गरेँ भने रिफ्लेक्टेड रे 2 ठिटाले हुन्छ। यही कुरा लेख्नुपर्छ। यसरी लेख तिमीहरू। If the mirror is rotated through the angle theta, then the reflected ray rotates by 2 theta. Then the reflected ray rotates by 2 theta, ठिक छ। यो कुरा हामी हेऱ्यौँ। यसपछि अब हामी के पढ्छौँ भन्दाखेरि image formed by plane mirror.
Image formed by plane mirror, त्यो हामी नेक्स्ट भिडियोमा हेर्नु होला। भिडियो सानो सानो बनाइरहेको छु ताकि सजिलो होस्। Image formed by plane mirror. ल, आज यति गरौँ। हस्, thank you.